पुर्खा पुरन अदौ कोन्ने घोन्डे घोताने गुरूङ तमु कुलवंश समाज नेपालको तेस्रो अधिवेशन शनिबार आयोजन गरिएको थियो। छिमेकी मुलुक नेपालको कोशी प्रदेश झापा जिल्लाको दमक नगरपालिका स्थित कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसको सभागृहमा उक्त समाजको तेस्रो अधिवेशन आयोजना गरिएको थियो। पुर्खा पुरुन गुरुङसँग नजोडिएका परिवारको विवरणहरूलाई खोज र अनुसन्धान गर्दै निकट भविष्यमा जोडिँदै लगिने समाजले जनाइएको छ। त्यस्तै कार्यक्रममा पुर्खा पुरन गुरुङ अन्तर्गतका ज्येष्ठ आमा बाबुलाई श्रद्धा र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा समाजले आफ्नो तेस्रो वंशावली पुस्तक विमोचन गरेको छ। पहिलो र दोस्रो चरणमा प्रकाशित भएका वंशावली विवरणहरू संशोधन गर्दै थप परिवारका विवरणहरूलाई समावेश गरिएको छ। प्रकाशित वंशावली पुस्तकमा पुर्खा पुरन गुरुङ अन्तर्गतका सन्तानहरूको बसाइँसराई, ऐतिहासिक पृष्ठभूमि लगायतका विषयमा आधारित दस्तावेज राखिएको छ। पुर्खा पुरन गुरुङ अन्तर्गतका चार छोराहरू धनजित प्रताप, तिलचन्द र धनराजका सन्तानहरूको पारिवारिक विवरण राखिएको छ। समाजका उपाध्यक्ष दलबहादुर गुरुङले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव रुकम गुरुङले गरेका थिए। अदौ कोन्ने घोन्डे गोताने समाजका अध्यक्ष भीमबहादुर गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा तमु युल छोङ धी गुरुङ राष्ट्रिय परिषद झापा जिल्लाका अध्यक्ष जगत गुरुङको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा कोन्ने घोन्डे गोताने समाज झापाका अध्यक्ष कुमार गुरुङ, भारत पश्चिम बङ्गाल गुरुङ एसोसिएसनका फाउन्डर प्रेसिडेन्ट दिलीप गुरुङ, अदौ घोन्डे गोताने गुरुङ चेली समाजसेवी ध्रुव देवी गुरुङ, सिक्किम राज्यका क्षेत्रीय संयोजक किशोर गुरुङ, कालिम्पोङ क्षेत्रीय संयोजक केशर कुमार गुरुङ लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा भीमबहादुर गुरुङको संयोजकत्वमा 25 सदस्यीय केन्द्रीय समिति चयन गरिएको छ। त्यस्तै समितिको उपाध्यक्षमा निमेश गुरुङ, दलबहादुर गुरुङ, सचिवमा रुकम गुरुङ, सहसचिव नरेश गुरुङ, कोषाध्यक्ष ध्रुव कुमारी गुरुङलाई चयन गरिएको छ। सदस्यहरूमा मनकुमार गुरुङ, अक्कल, अरुण बहादुर गुरुङ, रणबहादुर गुरुङ, पिताम्बर गुरुङ, चन्द्र बहादुर गुरुङ, सूर्यकुमार गुरुङ, सनकुमार गुरुङ, राजेन्द्र गुरुङ, विक्रम गुरुङ, मनकृष्ण गुरुङ, प्रेमकुमार गुरुङ, किशोर गुरुङ, केशर कुमार गुरुङ, सजीव गुरुङ, ध्रुव गुरुङ, लालबहादुर गुरुङ, प्रदीप गुरुङ, अम्बर गुरुङ, गुरुङ यामबहादुर गुरुङ रहेका छन्। सल्लाहकार समितिको संयोजकमा मोहन गुरुङ, सदस्यहरूमा तारामाया गुरुङ, शिवशङ्कर गुरुङ, तारा कुमार गुरुङ, फौद बहादुर गुरुङ, कुमारी गुरुङ, बलराम गुरुङ, छत्रबहादुर गुरुङ, ध्रुव देवी गुरुङ, नरध्वज गुरुङ अनि बखत गुरुङ रहनु भएको छ। प्रशंसा गुरुङले जानकारी दिए अनुसार समाजको क्षेत्रगत र जिल्लागत संयोजकमा लालबहादुर गुरुङ, रणबहादुर गुरुङ, दलबहादुर गुरुङ, पिताम्बर गुरुङ, मनकृष्ण गुरुङ, राजेन्द्र गुरुङ, युवराज गुरुङ, विक्रम गुरुङ, निमेश गुरुङ, केशर कुमार गुरुङ, किशोर गुरुङ, सञ्जीव गुरुङ चयन गरिएका छन्। समाजको नवनिर्वाचित समितिहरूको कार्यकाल 3 वर्ष रहने र प्रत्येक वर्ष थप परिवारका विवरणहरू समावेश र संशोधन गर्दै पुस्तक प्रकाशित गर्ने जनाइएको छ। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।